दुःख हुने हो नि है। हामीले कहाँ जाने के गर्ने थाहा नभएपछि हामीले दुःख पाउँछ पाउँदैन? पाउँछ नि त। हो, त्यसो गरी आइयो भनेको यो भाव चक्रमा फसेको त्यो अज्ञानको कारणले उहाँलाई के अलमल्ल परिसकेको त्यसको दुःखले है। अनि सिरुई भनेको त्यो दुःखले के पीडा भइरहेको छ अरे है, पीडित हुनु है। हो, त्यस्तो पीडित भएको व्यक्तिलाई चाहिँ अब जेजुन ज्यामीले के गर्छ, डोछोक भनेको त्यस्तो जगत प्राणीहरू है, त्यो जगत प्राणीहरू सबैलाई के गर्छ भन्दा कुनला भनेको सबैलाई उहाँले के गर्नुहुन्छ भन्दाखेरि पुजिक है, आफ्नो आमालाई छोराछोरी सबै भएको त एउटा मात्र छोरा छ, त्यो छोरालाई कतिको दया माया करुणा गर्छ त आमाले। त्यसै गरेर यो अहिले भाव चक्रमा फसेको र दुःखले एकदम पीडा भएको त्यस्तो व्यक्तिहरूलाई प्राणीहरूलाई चाहिँ उहाँले के अरे आफ्नै आमाले आफ्नो छोरालाई हेरेको जस्तो गरी दयाले होइन, त्यो पीडाबाट कसरी मुक्त हुन्छ भनेर एकदम दया गरे। ए पुजिक चाहिँ आमाले जसरी दया गर्नुहुन्छ त्यसरी नै सबैलाई दया गर्नुहुन्छ भन्दैछ है। अब यानलाक टुक्चुई याङदेन सुङ भन्छ। यानलाक भनेको अब सप्ताङ्ग भन्छ हामीले। अब टुक्चुई भनेको 60वटा है, याङ भनेको स्वर है, 60वटा स्वर हुन्छ। अब यानलाक भनेको त्यसमा अङ्ग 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 वर्ग वर्ग हुन्छ है, ठिसा दाङ छाङबी भनेर धेरै प्रकारको चाहिँ के भन्छ त्यो स्वरको चाहिँ वर्णन गरेको हुन्छ। त्यो स्वरको वर्णन के गर्छ अनि अहिले मैले भन्छ उहाँले एउटा शब्द बोल्दाखेरि सबैले आफ्नो लायबाट सुन्ने त्यस्तो खालको छ है। हेला ठुक्चुकी सुङ भन्छ है। अनि त्यस्तो खालको चाहिँ सुङ भनेको के हो, उहाँको वचन हो। त्यो वचन चाहिँ उहाँले प्रवेश गर्दा उहाँले बताउँदाखेरि के हुन्छ त भन्दा यहाँ फेरि फेरि है उहाँले भन्दा के हुन्छ फेरि यहाँ उदाहरण दिएको हुन्छ है। ढुक्तर छेडोक भन्छ है। अब हामीले बर्खाको समयमा गडुल गुरुङ गर्दा के हुन्छ, मान्छे सबै तर्साउँछ नि त, आङ जिरिङै बनाउँछ नि त। उहाँले चाहिँ त्यहाँबाट के गर्छ एउटा उदाहरण दिएको है। जस्तै गरुल डङ गरेको आउँदाखेरि मान्छे के हुन्छ झसङ्गै बिम्सिन्छ नि त। हो, त्यो चाहिँ एकदम छेडोक भनेको एकदमै गरमगुङ धेरै आवाज ठुलो सहन नसक्ने त्यस्तो खालको चाहिँ गर्जिँदा के हुन्छ सबैजना बिम्सिन्छ नि त है। हो, त्यही कारण उहाँको वचनले चाहिँ के गर्छ भन्दाखेरि न्योनमोङ निलोङ भनेको छ। न्योनमोङ भनेको के हो, हामी क्लेश, हामी के हो पञ्चक्लेशको निन्द्रामा मजाले निन्द्रा राख्छ अहिले है, निन्द्रा राखेको छ, हामी बिम्सेको छैन। हो, त्यतिखेर चाहिँ उहाँको वचनले चाहिँ हामी पञ्चक्लेशबाट बिम्जाउँछ भनेको है। न्योमोङ निलोङ, अब निलोङ भनेको नि भनेको निन्द्रा है। हामीले सुतेर बसेर त निन्द्रा मात्र लागेको हुन्छ, तर हामी यहाँ धार्मिक हिसाबमा जति सुत्यो त्यति आफूलाई बाधा हुनु चाहिँ है। निलोङ भन्छ चाहेको बाहेक त्यो धेरै सुत्ने होइन है। हामीलाई 5-6 घन्टा सुत्यो भने पुग्छ। पहिले भन्छ नि 18 घन्टा काम 6 घन्टा आराम भन्छ नि, हामीलाई 6 घन्टा मात्रै निन्द्रा पर्याप्त पुग्छ। त्यही कारण हामी धेरै सुत्नु पनि राम्रो होइन भन्छ है। अब निलोङ भनेको के निन्द्राबाट बिम्जाउनु भनेको छ। केले बिम्जायो त? अहिले गरम गुरुङ गर्दाखेरि त हामी सुतिरहेको मान्छे बिम्जिन्छ। उहाँको चाहिँ वचनले चाहिँ के गर्दाखेरि हामी पञ्चक्लेशको त्यो निन्द्राबाट बिम्जाउँछौँ। अब लेगी भनेको कार्मिक है, लेगी किन बिम्जाउँछौँ त भन्दाखेरि कार्मिक च्याकडोक भनेको चाहिँ हामीले च्याकडोक भनेको यो के भन्छ, यो कस्तो नि यो एउटा कुकुर बाँध्नेलाई के भन्छ त्यो साङ्ली जस्तो हुन्छ नि, हो च्याकडोक। हामी च्यातक जस्तो एउटाले एउटालाई किन केले बाँधिरहेको छ भन्दाखेरि पञ्चक्लेशले रिस राग डा मकल एउटाले एउटा यस्तो बाँधिरहेको छ हामीलाई है। हो, उहाँको वचनले के हो, हो त्यस्तो कार्मिकको साङ्ली जस्तो भएर चाहिँ के हो ढोल ज्याजिङ भन्छ। उहाँले चाहिँ मुक्त गराउनुहुन्छ है। उहाँले मुक्त गराउनु गराउनु उहाँले भएको वचनलाई चाहिँ लिएर मुक्त हुने हो है। हो, ढोल ज्याजिङ भनेको उद्धार गर्नुहुन्छ भन्छ है। हो, यदि किन रहेछ उद्धार गर्नुहुन्छ भने आज यहाँसम्म मात्र राख्ने है, होइन उद्धार। अब यहाँ आज संक्षिप्त रूपमा के बुझ्नुपर्छ भन्दाखेरि अब ढोल ज्याजिङ है, हामी के को साङ्लीभित्र फसिरहेको छ बुझ्नुभयो नि है, पञ्चक्लेशको साङ्लीमा फर्किरहेको छ। त्यो चाहिँ जेजुन जेम्बियाङको अथवा बुद्धको वचनको त्यसद्वारा हामीले के पञ्चक्लेशलाई भएर छुटकारा पाउनको निम्ति हामीले के गर्नुहुन्छ, जेम्बियाङलाई के हो ढोक नमन गर्ने है, बुद्धलाई ढोक नमन गर्ने, गुरु र मित्रलाई ढोक नमन गर्ने, यसरी बुझेर गयो भने त्यसको लाभ हुन्छ। नत्र त हामीले अन्धाधुन्दामा कान्जिलो मेटिन्दा त पढेन, मनमा एउटा अर्थ हामीले याद गर्छ गर्दैन, एउटा कुरो सोध्छ सोध्दैन, श्रद्धा मात्रै जागेर गर्ने हो। त्यही कारण हामीले जहिले पनि शब्दपछि के हो अर्थ सिक्ने, अर्थप्रति यथार्थ खोज्ने, यथार्थ सकेपछि परम अर्थलाई व्यावहारिक ल्याउने, अनि त्यो भयो भने मान्छेको जीवन अर्थपूर्ण रहन्छ है। नत्र भने हामीले यो गरेको चाहिँ हामीले पेजमा के पिउ ल्याउँ है, पिउ ल्याउँ भनेको बाँदरलाई जस्तो सिकायो त्यस्तै गर्छ अरे क्या बाँदरले है।